अनि तिमीलाई देखेर चाहिँ वान अफ my favourites थियो। अनि त्यो ट्र्याकमा गएको थिएँ मैले। अनि एउटा दिदीले गाउनु भएको थियो क्या अगाडि, अनि उहाँले चाहिँ पुरै एकदम कन्फिडेन्टका साथ ताली पुगेन ट्र्याक टाइप्सको दिँदै दिँदै गाउँदै हुन्थ्यो दिदीले।
हजुर।
म पनि अब त्यही कपी गर्न हुन्छ नि, यसो फ्लेक्स हानु भनेको छुट्यो ट्र्याक यता त्यसपछि होइन। ठमेलतिर एकदम इङ्ग्लिस खोज्ने क्या धेरै होइन।
हो।
अनि अब आफू त अब लेट इन्ट्रोड्युस भएको थियो इङ्ग्लिस गीतहरू, पहिला बच्चा बेला ब्रायन एडम्स अलिअलि सुने, एकोनहरू अलिअलि सुने है, कस्तो ब्लेस्ड फिल हुने।
अँ। हजुर। उम्,
अब सुरुमै मनोज दाईसँग गर्न पाएँ, अझै स्टिल हुन्छ नि, कस्तो खुसी लाग्छ क्या त्यो चिज।
हजुर।
हो
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Vyas Media Network.
तपाईँको first release recorded song?
Recorded दाई परी भन्ने गीत अब मनोज दाईले गरिदिनु भएको थियो फर्स्ट सङ केजेसीमा। अनि खास मैले मन्त्र गिटारको इन्डोर्समेन्ट पाएको थिएँ, अनि आउट अफ नो वेयर अब त्यो एकदम त्यो पनि अब लक्की नै ठान्छु आफूलाई त्यो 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 मोडमा ठोकिँदा।
हजुर।
अनि केजेसी गएँ म अनुप दासँग, गिटार सपको अनुप दासँग, अनि मनोज दाईलाई भेटेँ। ओ मेरो त अब म त त्यो एक्साइटमेन्ट नै अर्कै क्या, अब मनोज दाईले गरिदिइरहेछ, केजेसीमा भइरहेछ फर्स्ट सङ, अब त्यो लेभरेज क्या, अब कस्तो कसले पाउँछ त्यस्तो त्यो opportunity first as a first song होइन।
हजुर। उम्,
जसलाई फेरि नु भयो, मलाई केही आउँदै आउँदैन त्यो, मलाई दुईवटा तिनवटा कर्ड बजाउन आउँथ्यो, हुन त अहिले पनि त्यही नै हो, तर जे होस् छँदै थिएन क्या, त्यो फिलिङै थिएन म म्युजिक गर्छु र भन्ने पनि त्यो एउटा अठोट थियो, तर त्यो हुन्छ नि अहिले जस्तो कन्क्रिट थिएन, म आर्टिस्ट हो भन्नेवाला कन्फिडेन्टली भन्न सक्दिनथेँ त्यो टाइममा।
उम्,
अब ट्रस्ट गरेर दिनुभयो, अनि गएको थिएँ मनोज दाईसँग। अब मनोज दाईले पनि बुझ्नुभयो होला अब यो भाइ के हो के हो, अब हुन्छ नि त कति रहरले आएको मान्छेहरू हुन्छ सुरु सुरुमा हुन्छ नि होला, अब कति डाउट्सहरू अब त्यस्तो त हो त्यो।
अँ। ए भाइ तिमी गीत गाउने?
तर अब अनि मैले सुनाएँ दाइलाई, अनि कस्तो कर्ड के के हो भन्नु, यो म त यस्तो कर्ड पनि के हो थाहा थिएन, अनि यो दाइ होइन, अनि के भयो यतिमा भनेर अनि यो परी भन्ने गीत सुनाएँ। अनि दाइलाई ए ल यो स्ट्रक्चर रहेछ, यो रहेछ, अनि डेमो एउटा छोडिदिएँ, अनि एक हप्तामा ट्र्याक रेडी, अनि मन्जिल दाइले रेकर्ड गरिदिनु भएको थियो।
हजुर। ए
अनि एक हप्तामा ट्र्याक रेडी, ओ गीत त यसरी पो भन्ने रहेछ होइन। अनि दाइले
त्योभन्दा अगाडि तपाईँले रेकर्ड गर्नुभएको थिएन?
रेकर्ड गरेकै थिएन दाइ, छिरेकै थिएन स्टुडियोमा छिरेकै थिएन दाइ स्टुडियोमा त्योभन्दा अगाडि म।
ए स्टुडियोमा पनि छिर्नु भएन? ए
अनि मनोज दाइले, समृद्ध दिदी पनि आउनुभएको थियो कि याद छ मलाई त्यहाँ केजेसीमा होइन स्टुडियोमा।
हजुर।
अनि त्यहाँ सबभन्दा छिटो अरेन्जमेन्ट भएको गीत भन्नु भन्नु दाइले, मनोज दाइले होइन, टाइम लाग्छ नि त।
हो नि, टाइम लाग्छ एकदमै अरेन्जमेन्ट।
अनि एक हप्ता दुई हप्ता जस्तोमा अनि दाइले बोलाएर अनि रेकर्ड गऱ्यो, सक्यो त्यो गीत। तर रिलिज चाहिँ अलिक पछि भएको थियो, I think 18तिरै रेकर्ड गरिसकेको थियो, मैले 20तिर कोभिड पछि रिलिज गरेको थियो गीत।
ए हजुर।
त्यो ओरिजिनल फाइल पनि वेब पनि कहाँ हरायो, पनि MP3 नै अपलोड गरिदियो त्यो लिरिकल बनाएर कि, त्यो भिडियो बनाउने भन्दा भन्दै त्यत्तिकै भएर अड्केर। तर कस्तो मजाको एक्सपिरियन्स भएको थियो त्यो, कस्तो ब्लेस्ड फिल हुने। अब सुरुमै मनोज दाईसँग गर्न पाएँ, अझै स्टिल हुन्छ नि, कस्तो खुसी लाग्छ क्या त्यो चिज।
हजुर।
हो ठाउँ भेटाएर रहेछु मैले त्यही बेला भन्ने जस्तो चाहिँ लाग्छ क्या, मजा लाग्छ त्यो सम्झेर।
हजुर। तपाईँलाई आफ्नो फर्स्ट पर्फर्मेन्स याद छ?
याद छ दाइ,
लाइफमा फर्स्ट टाइम पर्फर्म गर्नुभएको अडियन्स अगाडि, प्लिज केही सेयर गरिदिनुहोस्।
याद छ, याद छ दाइ। म थ्री क्लासमा अब के अरे स्कुलमा हो त्यो चाहिँ, पेरेन्ट्स डे थियो, अनि राजु लामा दाईको तिमीलाई देखेर गएको थिएँ क्या मैले।
हजुर।
जस म गीत गाउँछु भनेर पनि त्यो बेला ऊ नै थिएन, त्यो आफूलाई एक्सप्लोरै गरेको थिएन। अब त्यो म्युजिक टिचर हुनुहुन्थ्यो एकजना, अनि तिमीले गाउनुपर्छ एउटा गीत भनेर राजु लामा दाईको खुब गाउँथेँ कि त्यो बेला म। तिमीलाई देखेर पर्खाइमा के के जस त्यो बेलाको अब एकदम ट्रेन्डी थियो सबै राजु लामा दाईको गीतहरू।
हजुर।
अनि तिमीलाई देखेर चाहिँ वान अफ my favourites थियो। अनि त्यो ट्र्याकमा गएको थिएँ मैले, अनि एउटा दिदीले गाउनु भएको थियो क्या अगाडि, अनि उहाँले चाहिँ पुरै एकदम कन्फिडेन्टका साथ ताली पुगेन ट्र्याक टाइप्सको दिँदै दिँदै गाउँदै हुन्थ्यो दिदीले।
हजुर।
म पनि अब त्यही कपी गर्न हुन्छ नि, यसो फ्लेक्स हानु भनेको छुट्यो ट्र्याकै दाइ। त्यसपछि होइन बिल्ला भएर अनि दाइहरूले अनि सिनियर दाइहरूले फेरि यसलाई उ गर्नुपर्छ भन्ने अनि अडियन्सको रिक्वेस्टमा भनेर लाएर अनि फेरि गाउनु लाग्यो। त्यो बेला चाहिँ राम्रै भयो। अनि त्यसपछि चाहिँ I think धेरैले चिन्नुभयो, किनकि त्यो पेरेन्ट्स डे त्यो बेला त्यसरी प्रोग्राम हुँदै हुँदैन थियो आउटडोर विराटनगरमा है।
हो नि, हजुर।
अनि धेरै वाइल्ड धेरै मान्छे हुन्थ्यो क्या त्यो बेला त्यो पेरेन्ट्स डेमा। अनि हाम्रो त्यो लोकालिटीको अलि जस चलबल स्कुल भइरहेको थियो त्यो बेला। अनि धेरैजना मान्छे आउनुभएको थियो, त्यो टोलको त्यो चोकसम्म सबले चिन्ने क्या त्यसपछि क्या मलाई क्या, ए यो त्यो गीत गाउने फुच्चे वाला।
भनेपछि रङ्गमञ्चको नसा त्यही टाइमदेखि सुरु भइसक्यो, चढिसकेको रहेछ सुशान्तलाई।
त्यहाँदेखि ठ्याक्क त्यहाँदेखि छिर्या म, त्यहाँदेखि ठ्याक्कै छिर्या हो दाइ मलाई। हो स्टेजको त्यो त्यहाँदेखि चाहिँ त्यो हुन्छ नि अब यो कस्तो अरूले अप्रिसिएसन पाउन थालेपछि, अरूको अप्रिसिएसन पाउन थालेपछि त्यो लत लाग्ने रहेछ, अझै गाउँ अझै सुनाम जहाँ पनि त्यो बढी बढी हो।
अँ
अब त्यसपछि त्यो बढी हुन थाल्यो दाइ मेरो। स्कुलमा पनि टेबल ठडाएर गएको गाए गएको गाए इरिटेट पारिदिनेवाला क्यारेक्टर भएँ क्या म त्यसपछि।
हजुर।
अलिक टाइम लेख्न थाल्छ चाहिँ भेरी लेट the 17तिरैदेखि हो, 16 म त्यो मैले एक्सप्लोरै गरेको थिइनँ, किनकि मैले गिटार पनि सिकेँ त्यही बेलातिर हो।
अनि गीत चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो? ए धेरै पछि नै लेख्नु। हजुर
अब 16 17तिरदेखि बल्ल मैले गिटार सिक्न थालेँ, 15 पछि हो। अनि त्यही बेलादेखि अब अलिअलि एक दुईवटा कर्ड बजाउनु थालेदेखि अनि यसो कम्पोज गर्न थालेँ। अब आफै त्यो त्यस्तो कन्सियसली पनि होइन, आफै अलिअलि त्यही गीतहरू नै अलिकति बाङ्गो टेढो बनाउँदै गाउँदै गर्दै त्यसरी सिकेँ कम्पोजिसनहरू इम्प्रोभाइज गर्दै गर्दै।
हजुर। तपाईँले अनि जब पर्फर्म गर्न थाल्नुभयो नि पेरेन्ट्स डेमा होइन, अनि त्यसपछि तपाईँको म्युजिकल करियरमा कोही साथीहरू थिए यस्तो जसले चाहिँ गिटार बजाइदिन्थ्यो अथवा तपाईँलाई हुन्छ नि ए गाउनुपर्छ काका, ए यसले राम्रो गाउँछ नि भनेर भन्ने साथीहरू हुन्छ नि?
राम्रो गाउँ त्यस्तो चाहिँ थियो, तर त्यो मेरो म्युजिसियन साथीहरू चाहिँ सर्कल एकदम लेट इन्ट्रोड्युस भयो क्या मेरो लाइफमा चाहिँ।
ए हजुर।
त्यही मेरो साथीहरू +2मा आएर हो बल्ल मैले, हुन त स्कुलमा पनि थियो तर उनीहरूको आफ्नै ब्यान्ड थियो साथीहरूको। म चाहिँ अब ट्र्याक गाई कि त अब यत्तिकै वाला त्यो ब्यान्डवाला I think त्यो फ्लेभर थिएन कि अरू लाइक त्यो म त्यो इन्भल्भै हुन खोजिनँ कि त्यो बेला खै है।
हजुर।
अनि पछि गिटार बजाउने साथीहरू चाहिँ +2मा अलिकति त्यो ब्यान्डवाला चाहिँ फर्स्ट ब्यान्ड पर्फर्मेन्स चाहिँ +2मा गरेको हामीले।
ए
युनाइटेड पढेको म, अनि त्यो talent hunt,
United Kumaripati, nice.
Talent hunt हुन्थ्यो नि त युनाइटेडको 2 वर्षमा एकचोटि।
हजुर।
अनि त्यहाँ त्यो बेला फर्स्ट ब्यान्ड पर्फर्मेन्स गरेपछि अनि ओ ब्यान्ड पो गर्नुपर्ने रहेछ। अनि त्यहाँ साथीहरू पनि सबजना गिटार बजाउने होइन, कोही ड्रम बजाउने, कोही बेस बजाउने, त्यसरी इन्ट्रोड्युस हुन थालेपछि यो गिटार मलाई त्यो कति टाइमसम्म त्यो साथीहरूले बजाइरहन्थ्यो, त्यही नै मलाई त्यो मलाई कसरी हाल्छ होला त्यो कर्डहरू हुन्छ नि, त्यो एक एकवटा स्ट्रिङ कसरी समात्छ होला हुन्छ नि त्यो।
त्यही त।
अनि कर्ड चेन्ज फेरि यो डी यहाँ यस्तो फेरि जी कसरी गर्छ होला त्यो, कस्तो त्यो आँटै नआउने क्या त्यो छुनलाई, त्यो आफ्नो कसरी म त सक्दिनँ होला भन्ने होला, त्यो त्यस्तो फिलिङ आउँथ्यो कि।
हजुर।
किनकि अन्त लेट इन्ट्रोड्युस भएर होला त्यो बच्चैदेखि त्यसरी ऊ भएन। अनि पछि आएर प्लस मलाई एउटा ट्रमा के थियो भने बच्चा बेला एउटा दाइले गिटार लिएर आउनु भएको थियो होइन, मलाई ठ्याक्कै याद आयो त 5तिर होला दाइले एउटा गिटार थियो। अनि मैले यत्तिकै यस्तो स्ट्रिङ झ्यामझुम हान्ने ऊ हुँदाखेरि अनि मैले स्ट्रिङ कसिदिनु थालेछु त्यो ट्युनिङ ऊ होइन, अनि छुट्याइदिएँ क्या मैले।
चुट्टियो ला,
यस्तो त्यो दाइले मलाई यस्तो गाली होइन झन्डै पिटेकै थियो जस्तो लाग्यो क्या मलाई क्या।
गाली खायो। ए
क्या अब त्यो बेला त स्ट्रिङ पनि पाउनु फेरि गाह्रो, अब त्यो त्यस्तो हुन्थ्यो नि त।
हो।
उसले पनि कोसँग मागेर बरो गरेर ल्याएको गिटार त्यस्तो के थियो क्या। अनि त्यो ट्रमा मलाई त्यो गिटार छुनै ट्रमा थियो कि अलि टाइमसम्म जस्तो लाग्यो क्या मलाई।
भनेपछि ट्रमा, गिटारको ट्रमा।
अनि पछि घलेको युकिलेलेबाट सिकाएँ मैले घलेको युकिले नयाँ युकिलेले उसलाई आएको थियो। अनि उनीहरू ज्याम गर्थ्यो मेरो साथीहरू यहाँ एकान्त गुनामा, साथीको अपार्टमेन्ट भूकम्पपछि चाहिँ खाली थियो कि। अनि हामी त्यहाँ ह्याङआउट गर्ने, ज्याम स्याम गर्ने, बस्ने, उनीहरू काउन साउन लिएर आउने गिटार होइन, दुईजना गिटारिस्ट, अकोस्टिक गिटार अनि एउटा काउन हुन्थ्यो। अनि बवाल गाउँथ्यो घलेले त्यो बेला।
है, तपाईँहरू घले भनेको को भनेर सोचिरहनु भएको छ भने चाहिँ अभिषेक घले हो।
ए अभिषेक घले
त्यो चाहिँ मेरो प्यारो भाइ, हाम्रो सुशान्तको साथी, एकदमै राम्रो गाउँछ।
मेरो एकदम प्यारो साथी है, मलाई एकदम इन्फ्लुएन्स गर्ने मान्छे हो, एकदम त्यो इन्सपायर गर्ने मान्छे हो अर्ली डेजमा।
हजुर।
अनि ऊ गाउँथ्यो, वाइल्ड मिठो गाउँथ्यो। अब त्यो बेला उसकै मुखबाट सुने हो कति गीतहरू के, येल्लोहरू त मैले उसकै मुखबाट सुने कोल्ड प्ले होइन, येल्लो अनि म्याजिकको त्यो रुट गाउँथ्यो।
राम्रो गाउँछ। उसको आफ्नै कम्पोजिसनहरू पनि राम्रो छ नि।
हो, आफ्नो कम्पोजिसनहरू पनि गाउँथ्यो उसले जस्तो लाग्यो। गीतको बेला बार गीत गर्थ्यो जस मेरो साथी चाहिँ गाउनु बजाउँथ्यो।
हो।
अनि उनीहरू जस आइरहन्थ्यो त्यहाँ। अनि त्यसरी त्यो युगमा चाहिँ दाइ त्यो के भन्छ डिडिएलजेको ट्युन सिकाएका मैले, ट्याङ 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 त्यो ट्याङ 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 गर्नु सजिलो भयो होइन।
ए।
अनि त्यसपछि कर्ड भनेर केटाहरूले सिकाइदियो मलाई। अब एउटा स्ट्रिङ थिचे पुग्ने रहेछ युगमा, अनि त्यहाँबाट रस पस्यो क्या। अनि त्यसपछि क्या त्यसरी त्यसरी सिक्यो।
हजुर।
अनि कम्पोजिसन त्यसै त्यसै।
युकुलेलीमा गिटारमा गर्नुहुन्छ कम्पोजिसन चाहिँ?
अहिले चाहिँ गिटारमा किजमा पनि अलिअलि बेला बेला प्रडक्सन, अहिले प्रडक्सन पनि अब बिट सिटमा पनि गरेर हुन्छ,
तपाईँले अनि ठमेलमा पनि बजाउनु भयो नि?
बजाउँदै अलि टाइम।
कति वर्ष?
अब ठमेलमा चाहिँ धेरै एक्सप्लोर गर्न 6 महिना जस्तो चाहिँ ठमेल बजाएँ होला मैले।
हजुर।
त्यसपछि अलि बाहिर नै सोलो एउटा गिटार अनि आफू
के ब्यान्डसँग गर्नुहुन्थ्यो कि सोलो? सोलो आर्टिस्टहरूलाई चाहिँ है अलिकति I mean easily gigs पाउनु सक्छ क्या, किनभने धेरै इन्भेस्टमेन्ट गर्नु पर्दैन रेस्टुरेन्ट्स भेन्युजहरूले।
इजिली के हो त्यो बेला पनि हो भएन। धेरै अब साउन्ड सिस्टम पनि चाहिएन।
चाहिएन, ट्याक्क माइक एउटा दुइटा स्पिकर भए पुगिहाल्यो।
अनि एउटा माइक एउटै कहीँ कहीँ त एउटै पिए भयो चलिहाल्थ्यो काम, एउटा कन्सोल र एउटा पिए भयो, त्यस्तो भइरहन्थ्यो।
अँ अँ। अनि कस्तो गीत, के के कस्तो खालको गीत?
ठमेलमा मिक्स हुन्थ्यो दाइ मेरो, एकदम ऱ्यान्डम हिन्दी नेपाली इङ्ग्लिस सब।
सबै है, हिन्दी, नेपाली, इङ्ग्लिस पुरा।
ठमेलतिर एकदम इङ्ग्लिस खोज्ने क्या धेरै होइन।
हो।
अनि अब आफू त अब लेट इन्ट्रोड्युस भएको थियो इङ्ग्लिस गीतहरू, पहिला बच्चा बेला ब्रायन एडम्स अलिअलि सुने, एकोनहरू अलिअलि सुने है, बेङ्गा बोइजहरू त्यो अब प्रोग्रामहरूतिर कता कता नाच्नलाई बजिरहेको हुन्थ्यो।
अँ। हजुर।
अनि त्यस्तो एक्सप्लोर गरेर म गाउँछु गीत गाउनेवाला पाराले चाहिँ कहिले पनि उ भएको थिएन। अनि साथीहरू त्यही घलेहरूकै सर्कल बेला, मेरो साथीहरूकै सर्कलको बेला, अनि त्यो बेला इङ्ग्लिस गीत एकदमै धेरै सुन्न थालेँ क्या मैले। अब त्यो बेला बिटल्स, पिङ्क फ्लोइडहरू अनि डोर्सहरू, अनि एक्सप्लोर त्यो बेला बल्ल भयो क्या मसँग मेरो उसमा। अनि त्यो बेला खुब एउटा प्लेलिस्टै हुन्थ्यो सुनिराख्ने क्या, जहिले त्यो सुनिराख्ने प्लेलिस्ट हुन्थ्यो, त्यहीबाट अनि छानेर एक दुईवटा एक एकवटा एक दुईवटा एक दुईवटा गर्दै, अनि easy easy chords easy easy
2-3 घन्टा त बजाउनु परिहाल्यो होइन?
5 घन्टासम्म बजाएको मैले, 7देखि 12, बिचमा आधी घन्टा एक घन्टा, आधी घन्टा ब्रेक, एक घन्टा पनि होइन।
ओहो है बा।
कति रिपिटेटिभ हुन्थ्यो, 50-60 सङ्ग्सको त्यो फाइल बनाएको थिएँ मैले।
7 बजीदेखि 12 बजीसम्म बजायो भन्दाखेरि 7 बजी आउने मान्छे त 12 बजीसम्म त आउट भइसक्छ होला, टिप्सी भएर।
बस्दैन थियो त प्रायः बस्दैन थियो, तर त्यो सर्कुलेट भइरहन्छ नि त ठमेलमा त क्राउड अब 12 बजीसम्म।
हो।
अनि लेट लेट
तपाईँलाई कस्तो मिस हुन्छ ठमेल सिन?
ठिकै दाइ। अब त्यो बेला खोइ अब त्यो बेला बेला झ्याउ पनि लाग्थ्यो त्यो चिजहरू, किनकि लेट लेट हुन थालेपछि अब अनि ल्याङ गर्ने मान्छेहरू धेरै हुन्थ्यो कि 10-11 बजेपछि चाहिँ अब खान थालेपछि चाहिँ ल्याङ गर्ने मान्छेहरू वाइल्ड हुन्थ्यो, हुन्छ नि यो बजा त्यो बजा वाला मान्छेहरू चाहिँ वाइल्ड हुन्थ्यो त।
हो नि। ओहो।
त्यो
फर्किने बेला पनि कहिलेको कुरा हो यो, कुन चाहिँ इयर?
18 17 18 त्यही नै हो मेरो स्टार्ट।
ओहो, त्यति बेला त अहिले जस्तो थिएन यार ठमेल, अर्कै थियो क्या ठमेल।
त्यो मैले बजाउनु थालेँ। हो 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 हो
अहिले चाहिँ अलिक चेन्ज भएको छ।
हो।
अब त्यो कस्तो चेन्ज चाहिँ थाहा भएन, म भन्दिनँ होइन।
अहिले त म ठमेलै 6 महिना 1 वर्षमा एकचोटि चाहिँ छिर्छु होला दाइ, बल सो हप हान्नलाई बेला बेला
म त ठमेल नगएको लाइक राति त्यसरी नगएको त धेरै नै भयो।
है। म पनि खासै खासै चाहिँ जान्न, 6 महिना 1 वर्षमा एकचोटि हप हान्न जान्छु। सोजहरू यसो हप हान्दै के के भइरहेछ भन्दै गयो भने सिसा एक दुईचोटि छिर्यो अनि निस्क्यो, मन पऱ्यो भने बस्यो, प्रायः सिसा गएर हुन्छ हप हानेर, नत्र चाहिँ
हजुर। म अस्ति यो रबिन दाईको ट्रिब्युट सो भएको थियो त्यति बेलै होला ल ठमेल गएको, नत्र त मेरो त 4-5 वर्ष भयो होला यार।
ए अँ ए है
I mean त्यो राति त्यसरी नगएको।
राति त्यसरी नआएको
अब कोभिड सोभिड कोभिड पछि त फुल अन लाइफ नै चेन्ज भइहाल्यो होइन।
कोभिड सोभिड पछि। हो हो हो।